निर्माणधिन मुग्लिन–पोखरा सडकखण्ड अपाङ्ग मैत्री नभएको भन्दै अपाङ्ग भएका व्यक्तिहरूले गुनासो गरेका छन्। मुग्लिन–पोखरा सडकखण्ड अन्तर्गत तनहुँको सदरमुकाम दमौली बजारमा अपाङ्ग भएका व्यक्तिहरूका लागि हिन्डुलमा समस्या भएको भन्दै गुनासो गरेका हुन्। अपाङ्ग भएका व्यक्तिहरूले शनिबार दमौली बजारको सडक अपाङ्ग मैत्री भए नभएको परीक्षण गरेका थिए। टेक्सटाइल जस्ता क्षेत्रमा सुधार गर्नुपर्ने देखिएको उहाँले बताउनुभयो। व्यास नगरपालिका अपाङ्ग सहायता कक्षमा कार्यरत व्हीलचेयर प्रयोगकर्ता कृष्ण थापाले व्हीलचेयर प्रयोगकर्तालाई सडक अपाङ्ग मैत्री नभएको गुनासो गर्नुभयो। व्हीलचेयर प्रयोगकर्ताले कतिपय ठाउँमा जेब्रा क्रसिङ प्रयोग गर्न मिल्ने अवस्था छैन, जेब्रा क्रस त छ तर पहुँच युक्त छैन उहाँले बताउनुभयो। अपाङ्ग भएका व्यक्तिहरूका लागि पहुँच युक्त अभियानले मुग्लिन–पोखरा सडक विस्तार आयोजना अन्तर्गत तनहुँको सदरमुकाम दमौलीमा निर्माण गरिएको जेब्रा क्रस र फुटपाथ अपाङ्ग मैत्री बनाउन माग गर्दै सरकारवालालाई हालै ज्ञापन पत्र समेत बुझाइएको छ। दमौली बजारको दुर्गा मन्दिरदेखि बुल्दी खोलासम्म पहुँच युक्त सम्बन्धी अनुगमनको क्रममा जेब्रा क्रस र फुटपाथ अपाङ्ग मैत्री नभएको देखिएकाले सो स्थानलाई अपाङ्ग मैत्री बनाउन सम्बन्धित निकायसँग आवश्यक समन्वय गरिदिन माग गर्दै ज्ञापन पत्र बुझाइएको अपाङ्ग अधिकार कर्मी एवं अभियानका संयोजक मदन पौडेलले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयदेखि तरकारी लाइनसम्म फुटपाथ अति भिरालो तथा तरकारी लाइनदेखि सफा सडकसम्मको फुटपाथ भिरालो भएकाले अपाङ्ग मैत्री नदेखिएको उहाँले बताउनुभयो। दुर्गा मन्दिरदेखि बुल्दी खोलासम्मको दुईतर्फी नै फुटपाथ मध्य भागमा पर्ने गरी बिजुलीका पोल राखिएकाले व्हीलचेयर प्रयोगकर्ता र सेतो छडी प्रयोगकर्तालाई फुटपाथको प्रयोगबाट वञ्चित भएको उल्लेख गर्नुभयो। सफा सडकको चोकमा रहेको जेब्रा क्रस पार गरी सडकको दुवैतर्फमा फुटपाथमा उक्लिने ग्याप नबनाउँदा समस्या भएको उहाँले उल्लेख गर्नुभयो। बाग बजारमा बनाइएको जेब्रा क्रसबाट सडक वारपार गर्न नमिल्ने गरी डिभाइडर राखिएको साथै दुवैतर्फमा फुटपाथहरूमा उक्लिने ऱ्याम्प नबनाइएको जनाइएको छ। बुल्दी खोला पुल नजिकै भएको जेब्रा क्रसबाट सडक वारपार गर्न नमिल्ने गरी डिभाइडर राखिएको उल्लेख गरी अपाङ्ग कर्मी पौडेलले भन्नुभयो। उल्लेख सडक खण्डमा रहेको सडक नालीमाथि राखिएको स्ल्याब बीच ग्याप अधिक रहेको उहाँले बताउनुभयो। यसले गर्दा अपाङ्ग भएका व्यक्तिहरू दुर्घटना पर्ने अत्याधिक सम्भावना देखिएको छ। जिल्लामा रहेका अपाङ्ग भएका व्यक्तिहरूको साझा मञ्चको रूपमा अपाङ्ग भएका व्यक्तिहरूको लागि पहुँचयुक्तता अभियान तनहुँ क्रियाशील रहेको छ। यस अभियानले पहुँचयुक्तता, जनचेतना, पैरवी, सञ्जालीकरण मार्फत अपाङ्ग भएका व्यक्तिहरूको लागि हकहित र अधिकारका निमित्त काम गर्दै आएको छ।